सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ है, जुन चाहिँ शिक्षक सेवा बन्ने सपना बोकिराख्नुभएको छ, 2083 सालमा पोस्टिङ हुन मन छ है। यदि तपाईँले निमावि जुन चाहिँ हाम्रो जेठ 23 गते हुन गइरहेको इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने आज एकदम महत्त्वपूर्ण एकदम राम्रो ठाउँमा आउनुभएको छ। तपाईँले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र हाम्रो भिडियोलाई सबैसँग सेयर गरिदिनु होला अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानलमा आजै जोडिनु होला है। अब तपाईँले धेरै जसो तयारी गरिराख्नुभयो होला, तयारी पुग्यो कि नै फर्स्ट पेपर है। तपाईँको फर्स्ट पेपरमा 50वटा क्वेसन सोध्छ, जसमा एउटा क्वेसनको 2 मार्क्स हुन्छ, यानि कि एक क्वेसन बिगाड्यो भने तपाईँको 0.20% गर्छ भनेर पनि त्यो पनि थाहा होला है। अब के छ भन्दाखेरि शिक्षक सेवा आयोग बन्ने सपना त बोक्नु भएको छ, तपाईँलाई आउने क्वेसन पेपर यस्तै नै हो, डिटो सेम यस्तै हो है। तपाईँले क्वेसनहरू फरक आला तर प्याटर्न भन्नाले यस्तै क्वेसन पेपर दिने हो हजुरले है। जुन चाहिँ के भनेर दिनुहुन्छ, शिक्षक सेवा आयोग भनेको दिनुहुन्छ निम्न माध्यमिक तहको है, तृतीय श्रेणी भन्छ यसलाई, निम्न माध्यमिक तह भनिन्छ। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षा 2083 साल हो, यो टाइपिङ गर्दा 83 साल, जुन चाहिँ पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण कति 50 हुन्छ भन्ने कुरा थाहा नै छ। 25वटा क्वेसन मिलाउनु पर्ने हुन्छ है। अनि समय तह भनेको निम्न माध्यमिक तह, समय भनेको 1 घन्टा, सेम यसरी नै आउने गर्छ है। आधारभूत तह पुष्ट पोषण सहितको नमुना प्रश्न सेट कति, सेट 10 रहेको छ। खण्ड क सामान्य ज्ञानमा 15वटा प्रश्न सोध्छ। सामान्य ज्ञानतिर हामी गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोला कतिवटा मिल्छ, बिस्तारै पढ्ने, भिडियो लामो हुन्छ है। तपाईँको तयारी पुग्यो कि पुगेन, आज कतिवटा क्वेसन मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है, कतिवटा मिलाउनु हुँदो रहेछ तपाईँ सम्पूर्णले है। मैले एन्सर भन्नुभन्दा पहिला तपाईँहरूले भन्नुहोला। क्वेसन नम्बर 1 मा भनेको छ पृथ्वीको ध्रुवीय व्यास कति छ? पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? एमा भनेको छ 12,714 किलोमिटर, बीमा भनेको छ 12,756 किलोमिटर, सीमा भनेको छ 12,735 किलोमिटर र डीमा भनेको छ 12,742 किलोमिटर भनेको छ। अब 12,742 किलोमिटर भनेको यो चाहिँ क्याको व्यास हो थाहा छ? व्यास चाहिँ तपाईँको यो चाहिँ नासाको है, नासाको तपाईँको व्यास हो अनुसार, नासाको अनुसार चाहिँ तपाईँको कति हो? तपाईँको 12,742 भनौँ। अर्को रहेछ 12,735, कति रहेछ? 12,735, 12,735 भनेको यो चाहिँ पृथ्वीको व्यास हो भनेर बुझौँ। के को? 12,735 किलोमिटर चाहिँ पृथ्वीको है, पृथ्वीको व्यास हो। यो चाहिँ के को व्यास हो? पृथ्वीको व्यास हो भनेर तपाईँले थाहा पाउनु पर्यो। अर्को रहेको छ 12,756, कति? 12,756 भनेपछि चाहिँ भू है, भूमध्य रेखा, भूमध्य रेखाको तपाईँको के हो? व्यास हो भनेर बुझौँ। भूमध्य रेखाको व्यास चाहिँ तपाईँको कति हो? 12,756 सोध्यो भने तपाईँले भूमध्य रेखाको व्यास कति छ भनेर सोध्यो भने कति भन्नु पऱ्यो? 12,756 भन्नुभएको थियो सरले, त्यो नै हो भनेर। अब कोही बच्यो, पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? 12,714 किलोमिटर रहेको रहेछ भनेर हामीले सरले भिडियोमा पढाउनु भएको थियो, त्यही नै हो भनेर तपाईँले भन्नुहोला। क्वेसन नम्बर 2 मा ध्यान दिएर हेर्नुहोला। 2 को क्षेत्रफलको हिसाबले पृथ्वीको तेर्सो ठुलो महासागर कुन हो? तपाईँले महासागर त थाहा छ है। अब महासागर थाहा छ भने तपाईँ क्षेत्रफलको हिसाबले पृथ्वीको तेर्सो ठुलो महासागर कुन हो भनेको छ। अब पहिलो भनेको प्रशान्त महासागर भनेको के हो? यो प्रशान्त महासागर भनेको सबभन्दा ठुलो महासागर हो भनेर बुझौँ। प्रशान्त महासागर भनेको सबभन्दा ठुलो महासागर हो। यो कति रहेको छ? 45.5% छ भनेर बुझौँ। त्यसपछि आयो हिन्द महासागर, के छ त्यसपछि? त्यसपछि हिन्द महासागर भनेको तपाईँको के हो? यो चाहिँ हिन्द महासागर भनेको तेर्सो ठुलो हो भनेर बुझौँ। यो चाहिँ तेर्सो ठुलो हो, जुन चाहिँ कुन कति छ? 20.5% छ भनेर बुझ्नु पर्यो। त्यसपछि आन्ध्रा महासागर, आन्ध्रा महासागर भनेको दोस्रो ठुलो देश हो भनेर बुझौँ है। यो चाहिँ दोस्रो ठुलो देश हो, यसको कति रहेको छ? यसको 23% छ भनेर बुझ्नु पर्यो। त्यसपछि रहेको छ कुमेरु महासागर, के छ? कुमेरु महासागर भनेको चौथो ठुलो देश हो। के को यो? चौथो ठुलो हो। यसको क्षेत्रफल कति रहेको छ? यसको क्षेत्रफल रहेको छ तपाईँको कति? 7% छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ थाहा भयो, ल थपाउनु पर्यो है। क्वेसन नम्बर तपाईँको 3 मा रहेको छ विश्वको ठुलो ताल कुन हो? ल।
विश्वको ठुलो ताल कुन हो, विश्वको गहिरो ताल कुन हो, नेपालको ठुलो ताल कुन हो, नेपालको गहिरो ताल कुन हो भनेर यस्ता क्वेसनहरू आउँछन् जिकेमा है, ध्यान दिनु पर्यो। विश्वको ठुलो ताल कुन हो भनेपछि एमा रहेछ क्यास्पियन ताल, बीमा बैकाल ताल, सीमा रारा ताल र डीमा सेफोक्सुन्टो ताल। विश्वमा भनेको छ रारा ताल र सेफोक्सुन्टो ताल त हुने भएन, त्यो त सिधै गइहाल्यो है, नेपाल है यो चाहिँ गइहाल्यो। नेपालको ठुलो ताल भनेको रारा ताल भन्यो त आयो भने ठिक छ। ल अब त्यसपछि के भन्नु यहाँ विश्वको ठुलो ताल भनेको छ। अब बैकाल, यो भनेको बीको बैकाल भनेको के हो थाहा छ तपाईँको? बैकाल भन्ने बित्तिकै विश्वको गहिरो हो, यो चाहिँ के हो, यो चाहिँ विश्वको गहिरो ताल भनेर चिनौँ। के ताल भनेर चिनौँ हामीले? गहिरो ताल भनेर तपाईँले यो चाहिँ याद गर्नु पऱ्यो है, बैकाल ताल। अब क्यास्पियन ताल भनेको तपाईँ के हो, यो चाहिँ तपाईँको त्यो के हो, नेपालको हो कि के हो, यो विश्वको सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन ताल हो। अब नेपालको ठुलो ताल भनेको कुन हो? रारा हो, यो ठुलो नेपालको फेरि है, नेपालको ठुलो रारा हो। सेफोक्सुन्टो भनेपछि नेपालको गहिरो ताल भनेर बुझौँ। नेपालको गहिरो ताल भनेर आयो भने तपाईँ के भन्नु पर्यो? सेफोक्सुन्टो भनेर बुझ्नु पर्यो है। नेपालको गहिरो ताल कुन हो भनेर आयो भने सेफोक्सुन्टो भनेर बुझ्नु पर्यो है। त्यसपछि क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 4, क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो भनेछ। क्षेत्रफलको आधारमा चाहिँ नेपालकै दोस्रो ठुलो नगरपालिका कुन हो भनेछ। एमा सिद्धगङ्गा भनेछ। सिद्धगङ्गा भनेको यो पहिलो हो, यो के हो, सबभन्दा ठुलो हो, यो चाहिँ पहिलो ठुलो हो। यो कुनमा छ थाहा छ? यो कहाँ छ? यो भनेको कहाँ छ? अर्धखाँचीमा छ है, अर्धखाँचीमा छ भनेर बुझ्नु पर्यो। त्यसपछि अरू बीमा छ 8 बिस्कोट। 8 बिस्कोट भनेको कहाँ छ तपाईँको? यो चाहिँ के छ? यो चाहिँ दोस्रो ठुलो दोस्रो, यो चाहिँ दोस्रो ठुलो नगरपालिका हो, जुन चाहिँ यो कहाँ छ? रुकुम पश्चिममा छ है, रुकुम पूर्व होइन, रुकुम पश्चिममा बुझ्नु होला। सीमा छ सोलु दुधकुण्ड भनेको, सोलु दुधकुण्ड भनेको के हो? यो सोलु दुधकुण्ड भन्ने बित्तिकै तपाईँको के छ? चौथो ठुलो हो, यो चाहिँ चौथो ठुलो यो चाहिँ नगरपालिका चौथो ठुलो। यो कहाँ छ? यो चाहिँ सोलुखुम्बुमा छ भनेर बुझ्नु पऱ्यो है। सोलु भन्ने बित्तिकै सोलुखुम्बुमा छ भनेर तपाईँले बुझ्नु पऱ्यो, जुन चाहिँ चौथो। यो चाहिँ डीमा छ त्रियुगा, त्रियुगा भनेको तेर्सो हो, यो चाहिँ तेर्सो ठुलो। यो चाहिँ कहाँ छ तपाईँको? यो चाहिँ उदयपुरमा छ, उदयपुरमा छ भनेर तपाईँले बुझ्नु पर्यो है। यो क्वेसनहरू यति बुझ्नु पर्यो। ल क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। ल तलका मध्ये तत्कालीन समयमा भूमि ऐन 2021, भूमि ऐन 2021 लागू हुनु पूर्व कुन भूमिमा प्रयोगकर्ताले कर तिर्नु नपर्ने प्रावधान थियो भनेको छ। एमा रैकर भूमि, बीमा बिर्ता भूमि, सीमा गुठी भूमि र डीमा किपट भूमि भनेको छ। यसको राइट एन्सर के हुन्छ? किपट है, यो चाहिँ किपट भूमि हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँ कति 6 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 6 है, के भनेछ? कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए भनेछ। जुन चाहिँ कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए भनेछ। एमा भनेछ गुणकामदेव है, एमा भनेछ गुणकामदेव है। यसपछि बीमा भनेछ देव के हो, शिवदेव त के प्रथम, सीमा भनेको छ आनन्ददेव र डीमा भनेको छ बरदेव। बरदेवले चाहिँ तपाईँले कहाँ बसाले? यो ललितपुरमा बसाल्ने होइन, यो चाहिँ ललितपुरमा बस्ती बसाल्ने चाहिँ कुन? ललितपुरमा बस्ती बसाल्ने चाहिँ को हुन्? बरदेव हुन् भनेर भन्नु पऱ्यो है। बस्ती बसाल्ने चाहिँ बरदेव हुन्। आनन्ददेवले कहाँ बसाले थियो? आनन्ददेव भनेको भक्तपुर है, भक्तपुर भनेर आयो भने तपाईँको आनन्ददेव हुन् भनेर बुझ्नु पऱ्यो। शिवदेव प्रथम भनेको छ, शिवदेव प्रथम भनेको त के हो? यो किर्तिपुरमा, कहाँ हो? किर्तिपुरमा है, किर्तिपुरमा भनेर किर्तिपुरमा बस्ती बसाल्ने शिवदेव हुन्। त्यसपछि गुण कामदेव भनेको तपाईँ के हो? कान्तिपुरमा बस्ती बसाल्ने हुन् भनेर बुझ्नु पर्यो। पऱ्यो कि नै? ल क्वेसन नम्बर हामी कतिमा छौँ? 7 मा। ध्यान दिएर हेरौँ क्वेसन नम्बर 7। ल 7 मा के भनेको छ भनेपछि चासोक, थाहा छ तपाईँले चासोक ताङनाम कुन जातिको पर्व हो? एमा लिम्बू, बीमा राई, सीमा राजवंशी, डीमा सिथिनक भनेको छ। यसको राइट एन्सर हो लिम्बू जातिको भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 8 मा सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको थियो भनेको छ, गरिएको छ भनेको छ, जुन चाहिँ आर्थिक वृद्धि दर है। एमा भनेको छ 7.8%। 7.8% भनेको यो भारत हो, यो चाहिँ भारतकोमा छ, भारतले गरेको छ है। प्रतिपक्ष के हो? भारतले गरेको छ, जुन चाहिँ आर्थिक वृद्धि दर कति पुर्याउने तपाईँले 2024 मा 7.8% पुर्याउने भनेर तपाईँले भारतले गरेको छ, प्रक्षेपण गरेको छ है। त्यसपछि 2% भनेको यो पाकिस्तानले गरेको छ। त्यसपछि तपाईँको सीमा 5.7%, कति? 5.7% बङ्गलादेश।
बङ्गलादेशले गरेको छ तपाईँको 3.9% तपाईँको केले गरेको छ? 3.9 भनेको तपाईँले नेपालले 3.9 होइन 3.1 हो है, 3.1% चाहिँ नेपालले गरेको छ भनेर हामीले बुझ्नु पर्यो है। पढ्यो कि नै? ल पढ्यो। क्वेसन नम्बर तपाईँको हाम्रो केमा छ हामीले 9मा, ध्यान दिएर हेरौँ 9को है। ल 9मा के हुनेछ? खोल्साको सुन, खोल्साको सुन कालो सुन, खोल्साको सुन कालो सुन पूर्वको काँचो हिरा जस्तो नामले केलाई चिनिन्छ भनेको छ। एमा चिया, बीमा कफी, सीमा अलैँची र डीमा धान भनेको छ। यसको राइट एन्सर अलैँची हो। अलैँचीलाई अर्को के पनि भनिन्छ तपाईँले ध्यान दिनु, ब्ल्याक गोल्ड पनि भनिन्छ है। यो चाहिँ ब्ल्याक गोल्ड पनि भनिन्छ अलैँचीलाई भनेर तपाईँले यो पनि के गर्नु पर्यो, ध्यान दिनु पर्यो। ब्ल्याक गोल्ड भनेर कसलाई चिनिन्छ भने चाहिँ अलैँचीलाई चिनिन्छ भनेर तपाईँले भन्नु पर्यो है। अब रहेको छ तपाईँको 10को, ध्यान दिएर हेर्नु ल 10को है। 10मा के हुनेछ? अर्नेस्ट है, अर्नेस्ट ह्याकलले दिएको मध्ये कुन शब्दको सर्वप्रथम प्रयोग गरेका थिए? अर्नेस्ट है, अर्नेस्ट ह्याकलले चाहिँ दिएका मध्ये कुन शब्दको सर्वप्रथम प्रयोग गरेका थिए? एमा जैविक विविधता है, जैविक विविधता भनेको तपाईँको इओ विल्सनले गरेका थिए, इओ विल्सनले गरेका थिए भनेर तपाईँले बुझ्नु पर्यो। इओ विल्सनले चाहिँ तपाईँको जैविक विविधता गरेका थिए। बीमा रहेको छ तपाईँको के? पारिस्थितिकी पद्धति। पारिस्थितिकी पद्धति भनेको एजीले गरेका थिए है, एजी तपाईँको एजीले गरेका थिए भनेर बुझ्नु पर्यो। त्यसपछि अप्सन नम्बर सीतिर हेरौँ। ल अप्सन नम्बर सीमा के हुनेछ? पर्यावरण विज्ञान र डीमा दिगो विकास भनेको छ। दिगो विकास भनेको त्यो के कसले गरे हुन्? कसले गरे हुन्? बारबराले गरेका हुन् भनेर बुझौँ। बारबरा बवार्डले गरेका हुन्, वार्डले गरेका हुन्। त्यसपछि पर्यावरण विज्ञान भनेको तपाईँ कसले गरेका हुन्? अर्नेस्ट ह्याकलले गरेका हुन् भनेर बुझ्नु पर्यो है। अर्नेस्ट ह्याकलले गरेका हुन् जुन चाहिँ पर्यावरण विज्ञान भनेको छ। अब तपाईँलाई अर्को के छ भन्दाखेरि यो क्वेसनभन्दा अगाडि जानुभन्दा यदि तपाईँलाई मैले धेरै जसोले त लगिसक्नुभयो, को को छुट्नुभएको छ है, यदि तपाईँलाई के 50वटा सेट चाहियो भने एकदम 100% तपाईँको आउने सम्भावना धेरै मिल्छ। त्यहाँबाट माविमा 42वटा क्वेसन मिलेको थियो, निमाविमा 35देखि 40सम्म त मिल्छ है। त्यसमा सबै छ, एकदम थोरै समय तपाईँको 12-13 दिनमा पढेर पनि सक्नुहुन्छ। 50वटा सेट एन्सर पनि पाउनुहुन्छ। यो भनेको तपाईँले वाट्सएपमा पाउनुहुने हो है, वाट्सएप मार्फत पाउनुहुने हो। तपाईँले पेमेन्ट गरेपछि आरएस कति 800 रुपियाँ हो। यदि तपाईँसँग 800 रुपियाँ छैन तर हल्का 100-200 150सम्म म मिलाइदिन्छु, तपाईँले आउनुहोला। तपाईँको 2083 सालमा शिक्षक बन्ने सपना पुरा होस् भन्न म चाहन्छु है। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहुन्छ। 9769443570मा आउनुहोला। यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस 400 रुपियाँमा पाउनुहुन्छ है। ल अब क्वेसन नम्बर 11 को ध्यान दिएर हेरौँ। ल कुकुर देख्दा लाग्ने डरलाई के भनिन्छ? अब कुकुर देख्ने बित्तिकै लाग्ने डरलाई के भनिन्छ भनेर क्वेसन सोधेको छ। एमा भनेको छ साइनोफोबिया है, साइनोफोबिया। अब बीमा भनेको छ के छ? ओफिडियोफोबिया। ओफिडियोफोबिया भनेको तपाईँ केबाट लाग्छ थाहा छ तपाईँलाई? अब यो भनेको तपाईँको के देखेर लाग्ने डर हो? तपाईँको यो भनेको तपाईँको के हो? सर्प देखेर, सर्पबाट लाग्ने डर हो भनेर बुझौँ है, सर्पबाट लाग्ने डर भनेर बुझौँ। त्यसपछि अटोफोबिया। अटोफोबिया भनेको केबाट लाग्छ थाहा छ? अटोफोबिया भनेको एक्लै हुँदा लाग्ने डर हो। यो चाहिँ एक्लै हुँदा लाग्ने डर है, एक्लै हुँदा लाग्ने डर, एक्लै हुँदा लाग्ने डर। त्यसपछि सेलिनोफोबिया भनेको तपाईँ के हुन्छ? यो चन्द्रमा देख्दा लाग्ने डर, चन्द्रमा देख्दा लाग्ने डर हो भनेर बुझौँ। त्यसपछि साइनोफोबिया भनेको कुकुर देखेर लाग्ने डरलाई चाहिँ साइनोफोबिया भनिन्छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 12मा ध्यान दिएर हेर्नुला। सार्कको ओडापत्रमा कतिवटा धारा रहेका छन्? सार्कको ओडापत्रमा चाहिँ कतिवटा धारा रहेका छन्? एमा धारा 10, बीमा धारा 55, सीमा धारा 111 र डीमा धारा 9 भनेको छ। सार्कको ओडापत्रमा कतिवटा धारा रहेका छन् भनेर बुझ्दाखेरि तपाईँको अब तपाईँको के धारा 9, धारा 9 भनेको के हो? धारा 9 सुगौली सन्धि है, सुगौली सन्धि के अरे सन्धि, सुगौली सन्धि। धारा 111, के भनेको छ? धारा 111 संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ, राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ। त्यसपछि धारा 55, धारा 55 के हो थाहा छ? आसिएन, आसिएन हो। त्यसपछि धारा 10 भनेको सार्कको वडापत्रमा कतिवटा धारा छन् भने 10वटा धारा छन् भनेर बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर 13मा नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन्? नेपालको चाहिँ पहिलो परराष्ट्र मन्त्री को हुन्? एमा मोहन शमशेर, बीमा वीर शमशेर, सीमा चन्द्र शमशेर, डीमा गेहेन्द्र शमशेर भनेको छ। यसको राइट एन्सर हो मोहन शमशेर हुन् भनेर तपाईँले थपाउनु पर्ने हुन्छ। मोहन शमशेर चाहिँ नेपालको पहिलो परराष्ट्र मन्त्री हुन् भनेर तपाईँले क्वेसनले भनेको छ है। क्वेसन नम्बर 14मा 27औँ मिस नेपाल वर्ल्ड है, वर्ल्ड 2024 को हुन् भनेको छ। जुन चाहिँ 27औँ मिस नेपाल वर्ल्ड 2024 को हुन् भनेको छ। एमा भनेको छ, तपाईँले ध्यान दिनु होला, एमा के भनेको छ? अस्मा कुमारी केसी, बीमा भनेको छ प्रियङ्का रानी जोशी, सीमा भनेको छ रुबी राणा र डीमा भनेको छ रैना मजगैया भनेको छ। अब रस के रैना मजगैया भनेको तपाईँको के हो? यो चाहिँ मिस नेपाल, के Miss Nepal, Miss Nepal Earth, Miss Nepal Earth है 2000 कति 23। ल, रुबी राणा, रुबी राणा भनेको कुन थाहा छ तपाईँ? रुबी राणा, ल रुबी राणा भनेको पहिलो मिस नेपाल है, यो चाहिँ पहिलो मिस नेपाल हुन्, सरी है, पहिलो मिस नेपाल, पहिलो मिस नेपाल उनी चाहिँ पहिलो मिस नेपाल कुन हुन् 2024 को, 27औँ 2024 को भनेपछि को रहेछन्? रुबी राणा रहेछन्। त्यसै प्रियङ्का राणा जोशी, प्रियङ्का राणा जोशी भनेको कुन? जुन चाहिँ 2022को के हुन्? 2022 को विजेता, 2022 को विजेता हुन्। त्यसपछि अर्को रहेको छ यो चाहिँ आसमा कुमारी केसी भनेपछि तपाईँ के हुन्छ? यो 27औँ मिस नेपाल वर्ल्ड 2024 हुन् भनेर बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर हामी कतिमा छौँ? 15मा। ध्यान दिएर हेर्नु ल, 15को एसिया कप क्रिकेट 2022मा सहभागी हुन नसक्ने टिम कुन हो? जुन चाहिँ एसिया कप भनेर कहिले 2022मा सहभागी हुन नसक्ने टिम कुन हो? एमा भनेको छ अफगानिस्तान, बीमा मलेसिया, सीमा हङकङ र डीमा बङ्गलादेश भनेको छ। ल, तपाईँले सहभागी हुने देशहरू छ छ थिए, कुन कुन थियो? एउटा इन्डिया, पाकिस्तान है, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र हङकङ थियो भने चाहिँ तपाईँको कुन भएन? मलेसिया थिएन। यो भनेको कहिले भयो थियो? एसिया कप क्रिकेट 2022 भनेको कहिले भयो थियो? 2022 अगस्त 27देखि, 2022 अगस्त 27देखि सेप्टेम्बर 21सम्ममा भएको थियो भनेर भने यो थाहा पाउनुपर्ने कुरा छ है। क्वेसन नम्बर 16मा, ल औपचारिक शिक्षाले शिक्षाको कुन अर्थलाई समेट्छ? ल के भनेछ? औपचारिक शिक्षाले चाहिँ शिक्षाको कुन अर्थलाई समेट्छ? एमा सङ्कुचित अर्थ, बीमा विश्लेषणात्मक अर्थ, सीमा वास्तविक अर्थ र डीमा व्यापक अर्थ। ल भन्नुहोस् त, अब तपाईँले व्यापक अर्थ भनेको के समेट्छ थाहा छ तपाईँ? निरन्तर सिकाइ। के? निरन्तर सिकाइ, निरन्तर सिकाइ हो। त्यसपछि वास्तविक अर्थ, वास्तविक अर्थ भनेको जीवन उपयोगी, जीवन उपयोगी र समस्या समाधान, र समस्या समाधान, समाधान, समस्या समाधान हो। भनेपछि सङ्कुचित अर्थ भनेको के हो? सङ्कुचित अर्थ भनेको औपचारिक, औपचारिक शिक्षा, औपचारिक शिक्षा भनेर क्वेसन सोध्यो भने के हो? सङ्कुचित अर्थ हो भनेर बुझ्नु पर्यो है। बुझ्यौ कि नै? ल अगाडि बढौँ, ल अगाडि बढौँ है। आर्थिक वर्ष 2081-80, 80 टाइपिङ यस्तो दिमाग खराब रे, 81 र 82, आर्थिक वर्ष 2081 र 82मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ?
विनियोजित बजेटको हिस्सा कति रहेको छ आर्थिक वर्ष 2081-82 मा शिक्षा है, विज्ञान तथा प्रविधि क्षेत्रमा है। अब भनेको छ एमा 11.64%, 11.64% भनेको यो कहिलेको थियो? 2077 र 2078 हो। त्यसपछि 10 पोइन्ट कति 95%, 10.95% भनेको यो 2007 9 79 र 2000 कति 80सम्मको यो है। 2000 अघि सोधेको थियो, यो क्वेसन मिस्टेक नभए के हुँदो रहेछ? 10.95% हुँदो रहेछ है। 11.27%, 11.27% भनेको 2000 कति 81, 2000 कति 80 र 81, 81 बुझिहाल्नुहुन्छ नि। 2080 र 81 तपाईँको 10.91% भनेको कति? 2081 र 82 हो भनेर तपाईँले बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो। ल क्वेसन नम्बर तपाईँको 18 को ध्यान दिएर हेर्नु ल। मानव विकासमा व्यवहारवादी सिद्धान्तले केलाई जोड दिन्छ? तपाईँलाई थाहा छ मानव विकासमा चाहिँ व्यवहारवादी सिद्धान्तले केलाई जोड दिन्छ? एमा भनेको छ प्रकृति, बीमा भनेको छ स्थायित्व, सीमा भनेको छ निरन्तरता र डीमा भनेको छ तार्किक क्षमता भनेको छ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल यसको राइट एन्सर निरन्तरता भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 19 मा मानव विकास बारेमा है के भयो? मानव विकास बारेमा नामक निर्धारण गर्न कुन विधि उपयोगी हुन्छ? नामक निर्धारण गर्न चाहिँ कुन विधि उपयोगी हुन्छ? एमा लम्बीय विधि, बीमा क्षितिजीय विधि, सीमा खण्डित विधि र डीमा मामला अध्ययन विधि भनेको छ। यसको राइट एन्सर के हुन्छ? मामला अध्ययन विधि हो भनेर भन्नुभयो। क्वेसन नम्बर 20 मा ध्यान दिएर हेर्नु होला। 20 को मानव वृद्धि र विकास सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेछ। तलको भनाइ विचार गर्नुहोस् है। कमा वृद्धि विकासको पूर्वाधार हो, यो ठिक छ है। वृद्धि चाहिँ विकासको पूर्वाधार नै हो, यो ठिक छ। खमा भनेको छ विकास मानसिकको है, मानिसको लागि होला, मानिस सरी गाइस, विकास मानिसको सम्पूर्ण विकासको एकीकृत रूप हो, यो पनि के छ? ठिक छ, यो पनि ठिक छ। गमा भनेको छ वृद्धि सहज रूपमा अवलोकन गर्न सकिन्छ तर विकासलाई सकिँदैन, ठिक छ। वृद्धिलाई चाहिँ सहज रूपमा अवलोकन गर्न सकिन्छ तर विकासलाई चाहिँ गर्न सकिँदैन, यो पनि तपाईँ के छ? ठिक भएको छ भनेर हामीले बुझ्नु पर्यो है। अर्को रहेछ घमा मानव विकास गुणात्मक परिवर्तन हो, यो पनि ठिक छ। भनेपछि ए को यो चाहिँ सबै पोइन्टहरू चाहिँ माथि के छन्? ठिक छन्। क्वेसन नम्बर 21 मा ध्यान दिएर हेर्नु होला। सिकाइको अपवादमा तलको कुन पर्दैन भनेको छ। सिकाइको अपवादमा तलको कुन पर्दैन भनेको छ। एमा भनेको छ जन्मजात प्रवृत्ति। एमा भनेको छ जन्मजात प्रवृत्ति भनेको जन्मजात प्रवृत्ति हुने के हो? चरा उड्न सक्नु, माछा पानीमा पौडी खेल्न सक्नु, चराले गुट बनाउन सक्नु, माकुराले जाल बनाउन सक्नु, यो चाहिँ जन्मजातै हो भनेर बुझ्नुभयो। परिपक्वता भनेको तपाईँ के हुन्छ? परिपक्वता भनेको तपाईँ के हुन्छ? टाउको उठाउनु, घसिनु, हिँड्न सिक्नु, डुल्न सिक्नु, दौडिन सक्नु है। तपाईँको यो हो भनेपछि तपाईँको यसको राइट एन्सर के हुने भयो? यसको राइट एन्सर धारणा हुन्छ है, धारणा। क्वेसन नम्बर 22 मा अनुभव कमा तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भनेको छ। यो कसको भनाइ हो? ल भन्नु त। अनुभव, तालिम एवं प्रयोगबाट नै व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो, यो कसको भनाइ हो? एमा क्रो एन्ड क्रो, बीमा गेट्स एन्ड फ्रेन्ड, सीमा स्क्यानर र डीमा ग्याक्ने भनेको छ। यसको राइट एन्सर के हुन्छ? ल कसको भनाइ होला जस्तो लाग्छ भन्नु त? यो त गेट्स एन्ड तपाईँको फ्रेन्ड्स हो। तपाईँको अनुभव, तालिम एवं प्रयोगबाट नै व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भनेपछि गेट्स एन्ड फ्रेन्डले भनेका हुन् भनेर भन्नुभयो। क्वेसन नम्बर 23, 23ले के भनेको छ? प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? ल भन्नुहोस् त, प्रयत्न र भुल सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? एमा भनेको छ प्यालभ हुन् कि, बीमा स्किनर हुन् कि, सीमा थर्नडाइक हुन् कि, डीमा कोहलर हुन् भनेको छ। यसको राइट एन्सर के हुन्छ? ल भन्नु त, को हुन्छ जस्तो लाग्यो? अब तपाईँले ध्यान दिनुपर्ने के छ? प्यालभ भनेको को हुन्? तपाईँको यो चाहिँ शास्त्रीय सम्बन्धको प्रतिपादन सिकाइ हुन्। यो त अस्ति नै आएको थियो नि, शास्त्रीय भनेर मैले भनेको थिएँ नि, शास्त्रीय सिकाइको सिद्धान्तका प्रतिपादक हुन्। स्किनर भनेको के हुन्छ? यो चाहिँ कार्यपरक, के हुन्छ? कार्यपरक सम्बन्धको परिणति हुन् भनेर बुझ्नु पर्यो। थर्नडाइक भनेको तपाईँको के हो? प्रयत्न र भुल सिकाइको सिद्धान्तको प्रतिपादक हुन् भनेपछि है। त्यसपछि रहेको छ कोहलर भनेको तपाईँको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हुन्। अन्तर्दृष्टि सिकाइ सिद्धान्त हुन् भनेर बुझ्नु पर्यो नै। ल क्वेसन नम्बर 24 मा if a little girls screams and cry so that finally her mother agrees to give her a candy bar, whose behavior is being reinforced भनेको छ। ल भन्नुहोस् त, एमा भनेको छ the daughter behavior, डटरको बानी व्यवहार भनेको छ। बीमा both the mother and the daughter is behavior, सीमा भनेको छ the mother behaviour, डीमा नाइदर भनेको छ। यसको राइट एन्सर के हुन्छ? बोथ के को? Both mother and daughter behavior भनेर हामीले बुझ्नु पर्यो है। पढ्यो कि नै? पढ्यो। ल क्वेसन नम्बर हामी कतिमा छ ल भन्नु त? क्वेसन नम्बर 25 है। फरक छुट्याउनुहोस् है। तपाईँ के हुनेछ? फरक छुट्याउनुहोस्, पुनः स्मरण गर्नु, चिन्नु, नाम भन्नु के भन्नु जस्ता क्रियापदहरू संज्ञात्मक क्षेत्रको कुन तहमा पर्दछन्? एमा बोध तह, बीमा ज्ञान तह, सीमा प्रयोग तह र डीमा विश्लेषण तह भनेको छ। यो चाहिँ हाम्रो ज्ञान तहतिर पर्छन् है। कुन चाहिँ फरक छुट्याउने है, ज्ञान तहतिर पर्छन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु होला। स्थानीय पाठ्यक्रमको निर्माणको प्रथम चरण वा प्रक्रिया कुन हो? प्रथम चरण भनेको उयो तपाईँको प्रक्रिया भनेको के हो? स्थानीय पाठ्यक्रमको निर्माणको प्रथम चरण भनेको एउटै हो, प्रक्रिया भनेको एउटै हो, तपाईँ कुन हो भनेको छ। एमा उद्देश्य निर्धारण गर्नु, बीमा विषयवस्तु छनौट गर्नु, सीमा आवश्यकता पहिचान गर्नु, डीमा समय निर्धारण गर्नु भनेको छ। पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि है, स्थानीय पाठ्यक्रम निर्माणको प्रथम चरण भनेको आवश्यकता पहिचान गर्नु। आवश्यकता पहिचान यो चाहिँ प्रथम चरण हो है। स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम चरण भनेको समय निर्धारण गर्ने, यो चाहिँ लास्ट चरण यानि कि अन्तिम भनेर पनि बुझौँ है। यो के भनेर? अन्तिम चरण है। अन्तिम चरण भनेर तपाईँको पाठ्यभार भने समय निर्धारण गर्नु हो भनेर बुझ्नु पर्यो है। यस्तो चाहिँ तपाईँले बुझ्नु पर्यो, यस्ता क्वेसनहरू तपाईँले बुझ्नु पर्यो, राम्रोसित याद गर्नु पर्यो है। बुझ्यौ नै केटाहरू तपाईँहरू? ल 27मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरेको छ? एमा 5, बीमा 7, सीमा 3 र डीमा 6 भनेको छ। तह 5मा विभाजन गरेको छ भनेर तपाईँले ध्यान दिनु पर्यो है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला। शैक्षणिक योजना निर्माण गर्दा सुरुमा कुन पक्षलाई ध्यान दिनुपर्छ? शैक्षणिक योजना निर्माण गर्दा चाहिँ सुरुमा कुन पक्षलाई ध्यान दिनुपर्छ? ल भन्नुहोस् त। एमा भनेको छ समावेशी योजना निर्माणमा, बीमा भनेको छ शिक्षण विधिको छनौटमा, सीमा पाठ्यक्रममा समावेश राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य, डीमा भनेको छ शैक्षिक सामग्रीको छनौट निर्माण भनेको छ। यो चाहिँ तपाईँले के गर्नु पर्यो? पहिला चाहिँ तपाईँको पाठ्यक्रममा समावेश राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य भनेर यो चाहिँ तपाईँ के गर्नु पर्यो? ध्यान दिनु पर्यो है। सुरुमा चाहिँ यो ध्यान दिनु पर्यो। पऱ्यो कि नै? पर्यो। अब मैले तपाईँलाई कतिचोटि भन्ने, तपाईँले आरएस तपाईँले कति 800 रुपियाँमा है, 800को लोभ नमान्नु होला तपाईँले है, 800 रुपियाँ लोभ नमान्नु होला। तपाईँ इक्जाम नजिक आइसकेको छ। आरएस 800मा तपाईँले कति 50वटा सेट पाउनुहुन्छ। धेरैजना लग्नुभएछ, को को छुट्नुभएछ उहाँहरूलाई भनेको है। 50वटा सेट पाउनुहुन्छ तपाईँ। आरएस नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। वाट्सएप नम्बर हो है, यसमा कन्ट्याक्ट गर्नु, वाट्सएपमा पाउनुहुन्छ तपाईँले है। तपाईँले यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस 400 रुपियाँमै सबै च्याप्टरको हुन्छ, वाट्सएपमा पाउने हो, यो पनि वाट्सएपमै पाउनुहुन्छ। नम्बर रहेको छ 9769443570मा है। यो वाट्सएप नम्बर छ, यसैमा कन्ट्याक्ट गर्नु है। कल गऱ्यो भने कहिलेकाहीँ म नउठाउन सक्छु, बिजी हुन सक्छु। वाट्सएपमा गऱ्यो भने तपाईँले म रिप्लाई दिइहाल्छु नि त, हो कि होइन? ल क्वेसन नम्बर हामी कतिमा छौँ? 29मा है। शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन भनेको छ। शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन? एमा भनेको त तपाईँको के छ? एमा नै छ व्याख्यान विधि, बीमा प्रदर्शन विधि, सीमा खोज विधि र डीमा आगमन विधि भनेको छ। यसको राइट एन्सर के होला? ल भन्नुहोस् त, के पर्छ? खोज विधि विद्यार्थीलाई केन्द्रित विधिमा पर्छ भने माथिको अरू सबै शिक्षक केन्द्रित विधि हुन् भनेको छ है। खोज विधि चाहिँ तपाईँको मात्रै यो विद्यार्थी केन्द्रित विधिमा पर्छ है। अब प्रदर्शन विधि, आगमन विधि, व्याख्यान विधि भनेको तपाईँको शिक्षक विधिमा पर्छ भने चाहिँ कुन विधि पर्दैन भने चाहिँ खोज विधि पर्दैन भनेर तपाईँले याद गर्नु। यो चाहिँ विद्यार्थीमा पर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ के पर्छ? विद्यार्थी, तपाईँले म लेखिदिन्छु विद्यार्थी केन्द्रितमा पर्छ है। क्वेसन नम्बर 30 मा मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? मूल्याङ्कनलाई चाहिँ 4 प्रकारमा चाहिँ विभाजन गर्ने शिक्षाविद को हुन् भनेर तपाईँले क्वेसन आयो भने के भन्ने भयो? ल भन त के हुन्छ? मूल्याङ्कनलाई चाहिँ 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? यो चाहिँ लिन हुन्। को हुन्? लिन, ग्राउन्ड, लुन्ड, ग्राउन्ड लुन्ड हुन् भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 31 मा निरन्तर विद्यार्थीको मूल्याङ्कनको आत्मसात गरेका पक्ष कुन हो भनेको छ है। एमा भनेको छ कक्षा के हो उद्धार कक्षोन्नति आत्मसात गर्न, बीमा मूल्याङ्कनलाई लचिलो र व्यवहारिक बनाउन, सीमा मूल्याङ्कनको साँघुरो समयावधिलाई व्यापक बनाउन भनेको छ। यो चाहिँ एमा माथि सबै, बीमा क मात्रै ठिक, सीमा सबै बेठिक र डीमा क र ग ठिक भनेको छ। यसको राइट एन्सर के हुन्छ? के होला? यसको राइट एन्सर भनेको छ माथिको सबै ठिक हुन् कि नै? हुन् है, माथि सबै ठिक हुन्। क्वेसन नम्बर 32 मा ध्यान दिएर हेर्नु ल, 32 को है, कक्षा कोठा व्यवस्थापन प्रक्रियाको है, कक्षा कोठा व्यवस्थापन प्रक्रियाको उचित क्रम कुन हो भनेको छ। उचित क्रम कुन हुन्छ ल भन त? यो भनेको योजना भयो, योजना भयो कि नै? योजना है, यो चाहिँ 1 नम्बरमा योजना गर्नु पर्यो। 2 नम्बरमा के गर्नु पर्यो? सङ्गठन गर्नु पर्यो। सङ्गठन यो 2 नम्बरमा गर्नु पर्यो नै, 2 नम्बरमा गर्नु पर्यो। 3 नम्बरमा के गर्नु पर्यो? 3 नम्बरमा के गर्नुपर्छ ल भन त केटाहरू? 3 नम्बरमा नेतृत्व अथवा तपाईँको निर्देशन गर्नु पर्यो। 4 नम्बरमा के गर्नु पर्यो ल भन त? 4 नम्बरमा तपाईँको नियन्त्रण गर्नु पर्यो नै, नियन्त्रण गर्नु पर्यो। अब यसको राइट एन्सर कुन हुन्छ भन त? योजना, सङ्गठन, अब निर्देशिका, निर्देशन भन्नु भयो, नेतृत्व भन्यो भने नियन्त्रण लास्ट भने चाहिँ योजना, सङ्गठन, निर्देशन र नियन्त्रण भनेको एको मिल्यो ल, एकै मिल्दो रहेछ ल, एको मिल्यो है। क्वेसन नम्बर 33 ध्यान दिएर हेर्नु ल है। क्वेसन नम्बर 33 मा ध्यान दिएर हेर्नु ल, सूक्ष्म शिक्षणको अभ्यास किन गरिन्छ? सूक्ष्म शिक्षणको अभ्यास किन गरिन्छ? एमा शिक्षकको पेसागत दक्षता है, दक्षता अभिवृद्धि गर्न, बीमा नवप्रवेशी शिक्षामा शैक्षिक कार्यशैलीको क्षमता अभिवृद्धि गर्न, सीमा उद्देश्य केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप मार्फत पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न र डीमा शिक्षणमा नवीनतम सोचको र शैलीको विकास गर्न भने चाहिँ यसको राइट एन्सर के हुन्छ भने चाहिँ नवप्रवेशी शिक्षकमा शैक्षणिक कार्यशैलीको क्षमता अभिवृद्धि गर्न भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 34 ल, 34 को ध्यान दिएर हेर्नु। 34 को कार्यमूलक अनुसन्धानमा तलको मध्ये कुन पर्दैन? कार्यमूलक अनुसन्धान भन्ने थाहा छ, त्यो चाहिँ तलको मध्ये चाहिँ कुन पर्दैन भनेको छ। एमा चाहिँ विश्वव्यापकता, बीमा सीमित क्षेत्र, सीमा सुधार केन्द्रित र डीमा स्वप्रतिबिम्बनात्मक भनेको छ। यसको राइट एन्सर के हुन्छ? के हुन्छ यसको राइट एन्सर कुन पर्दैन भन्छ? विश्वव्यापकता चाहिँ पर्दैन भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 35 ध्यान दिएर हेर्नु ल। 35 को नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम है, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिने कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भनेको छ। कहिले भयो? एमा विक्रम 2013 भदौ 24 गते, बीमा विक्रम 2011 भदौ 24 गते, सीमा विक्रम 2004 साल जेठ 10 गते र डीमा विक्रम 2013 साल भदौ 4 गते भनेको छ। यसको राइट एन्सर रहेको छ विक्रम 2013 साल तपाईँको भदौ 24 गते हो भनेर तपाईँले बुझ्नु पर्यो है। ल ल क्वेसन अगाडि जाउँ। ल अगाडि जाने भन्दा अब चाहिँ यो लास्ट चोटि हो भन्ने चाहिँ म भन्दैन है। ल अब हामी आयो अगाडि, केमा आयौँ? अगाडि आयौँ आइक्यू आयौँ है। ल अब हामी चाहिँ बौद्धिक परीक्षण यानि कि आइक्यू क्वेसन आयो, जुन चाहिँ 5वटा क्वेसन छ 10 मार्क्सको है। यो त सबैलाई थाहा छ। क्वेसन नम्बर 36 मा डिस्टिङक्यासन शब्दको समानार्थक शब्द कुन हो भन्नुहोस् त? डिफ्रेन्ट हो कि डिग्री हो कि डिसएग्रिमेन्ट हो कि डिफ्लिजन हो भन्यो त? यसको राइट एन्सर हो डिफ्रेन्ट हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 37 मा समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। एमा पेन्सिल, बीमा खेलाउना, सीमा कलम र डीमा स्केल भनेको छ। खेलाउन चाहिँ मिल्दैन, पेन्सिल, कलम र स्केल भनेको तपाईँ के हुन्छ? तपाईँको पाठ्य सामग्रीहरू हुन्, तर तपाईँको खेलौना चाहिँ होइन है। क्वेसन नम्बर 38मा which word does not belong with the other भनेको छ। एमा भनेको छ स्ट्रिट, बीमा फ्रिवे, सीमा इन्टरस्टेट र डीमा एक्सप्रेस वे भनेको छ। स्ट्रिट मिल्दैन है, स्ट्रेट मिल्दैन तपाईँको, अरू सबै चाहिँ हुन्छ है। क्वेसन नम्बर तपाईँको 39मा तलको उपयुक्त सङ्ख्या छानेर श्रेणी पुरा गर्नुहोस् भनेको छ। 10, 100, 200, 310 बराबर क्वेसन वान भनेको छ। अब यो 10बाट 100 जाँदाखेरि कति छ? 90 प्लस छ, छ कि नै? यो 100बाट 200मा जाँदा कति छ? 100 प्लस छ। 100बाट 300मा जाँदाखेरि कति? 90, 100, 90, 100, त्यसपछि 110 प्लस छ भनेपछि 110बाट उति जाँदाखेरि कति भयो? 120 प्लस हुनु पऱ्यो। किनभने 10ले क्रम बढ्दै गएको छ। 90, 90 पछि 100, 100 पछि 110, 110 पछि फेरि 10ले बढ्यो भने कति भयो? 120। अब 120, 310मा 120 जोड्यो भने कति भयो? 300मा 100 जोड्यो भने 400, 400मा तपाईँको 20 10 जोड्यो भने 300, 420 कि 30, 430 भयो। 430 अप्सन छ, 430 अप्सन रहेछ है, 430 अप्सन। ल, क्वेसन नम्बर 40मा find out the odd one out भनेको छ। एमा बर्ड, बीमा काइट, सीमा क्रो र डीमा स्प्यारो भनेको छ। अब तपाईँको बर्ड भनेको चराचुरी भयो है, चराचुरीभित्र भयो। क्रो भनेको चरा भयो, स्प्यारो भनेको पनि चरा हो, काइट भनेको पनि चरा नै हो। तपाईँको यो चाहिँ बर्ड चाहिँ फरक पऱ्यो, किन भन्दाखेरि काइट, क्रो एन्ड स्प्यारो भनेको नेम अफ बर्ड हुन्, नेम अफ बर्ड चराहरूको नाम हो भनेर बुझौँ है, बुझ्नुभयो नै? ल, यसरी तपाईँको हो कि नै? ल, अब तपाईँको हामी केमा छौँ? सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटरको 5वटा प्रश्न सोध्ने गर्छ है, यो पनि 10 मार्क्सको सोध्छ। ल, क्वेसन नम्बर 41मा who is the person to develop AI? AI बनाउने कुन हुन् भनेको छ। एआईको विकास गर्ने व्यक्ति को हुन् भनेको छ। Who is the person to develop AI भनेको छ। यसको राइट एन्सर एआईको विकास गर्ने व्यक्ति चाहिँ एलन टुरिङ हुन् भनेर तपाईँले बुझ्नु पर्यो, एलन टुरिङ भनेर है। क्वेसन नम्बर तपाईँ 42मा एमएस वर्डको सबैभन्दा उत्तम कार्य के हो? सबैभन्दा उत्तम कार्य एमा मेकिङ अ डायग्राम, बीमा क्रिएटिङ चार्ट, सीमा राइटिङ एन्ड आर्टिकल, डीमा एडिटिङ फोटो भनेको छ। एकदम सबभन्दा उत्तम कार्य भनेको तपाईँको के राइटिङ एन्ड आर्टिकल हो भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर 43मा which one of the tools can be use for synchronous learning भनेको छ। तपाईँले साइन्क्रोनस अथवा सिन्क्रोनस लर्निङ भनेको के हो अथवा कुन टुलबाट युज गरिन्छ भनेको छ। Which of the tools can be use for के भनिन्छ सिन्क्रोनस अथवा साइन्क्रोनस लर्निङ भनेको छ। एमा युट्युब, बीमा विकिपिडिया, सीमा विपनर र डीमा बोथ ए एन्ड सी भनेको छ। यसको राइट एन्सर हो विपनर हुन् भनेर बुझ्नु पऱ्यो, विपनर है। क्वेसन नम्बर तपाईँको 44को which of the following is not example of learning भनेको छ। तल दिएका मध्ये इ लर्निङ कुन होइन भनेको छ है। Sorry guys, which one of the following is not an example of e learning? E लर्निङको example तलका मध्ये कुन होइन भनेको, not example भन्ने बित्तिकै कुन होइन भनेको छ। एमा watching lecturer video with online tools, यो ठिक छ। बीमा attending in a live class, यो पनि ठिक छ। सीमा रिडिङ अ टेक्स्ट बुक, यो पनि ठिक छ। डीमा पार्टिसिपेसन के हो participating in a discuss forum भनेको छ, यो चाहिँ होइन भनेर बुझ्नु पऱ्यो है। ल, क्वेसन नम्बर तपाईँको 45मा तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? साइबर क्राइम अन्तर्गत चाहिँ नपर्ने कुन हो? शिक्षक सेवा आयोग प्राविमा सोधेको हो है, यो चाहिँ प्रथम प्राविमा सोधेको थियो क्वेसन। अहिले निभाइमा आउने सम्भावना छ, त्यही भएर मैले हालिदिएको। ल भन्नु त, तपाईँको तलका मध्ये कुन कार्य चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन? शिक्षक सेवा आयोग प्रावि प्रथम पत्र। एमा भनेको छ डाटा थिप पऱ्यो कि नै? डाटा थिप पऱ्यो है। बीमा फर्गिरी पनि पऱ्यो। सीमा damage the data and system पनि परेको। अब डीमा भनेको इन्स्टलिङ एन्टिभाइरस, इन्स्टलिङ एन्टिभाइरस त परेन, आफ्नो मोबाइलमा तपाईँले गर्न पाउनुभयो है, कम्प्युटरमा गर्न पाउनुभयो, पढ्नुभयो नि, यो चाहिँ तपाईँको पर्दैन, अरू चाहिँ सब पढ्यो। अब मैले भनिरहेको छु, यदि तपाईँले 50 सेट लग्यो भने भोलि निभावी अथवा प्राविको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको 40देखि 42 क्वेसन त्यहाँबाट आउन सक्छन् आउन सम्भावना, किनकि ऐति माविमा 42वटा क्वेसन फसेको थियो, धेरै हामीले गर्दा नाम निस्केको थियो। तपाईँ बुक कति पढ्नुपर्छ थाहा छैन, ट्युसन कहाँ पढ्नुपर्छ थाहा छैन है। तपाईँलाई कति 50वटा सेट त्यसको एन्सर पनि हुन्छ, कहाँबाट पाउनुहुन्छ? वाट्सएपमा पाउनुहुन्छ है। तपाईँले वाट्सएपमा पाउनुहुन्छ। वाट्सएपमा मेसेज गर्नुभयो, वाट्सएप नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि पिडिएफ नोट लग्ने हो भने आरएस तपाईँले 400 रुपियाँ लाग्छ भनेर पनि भनेको है। ल बुझ्नुभयो? ल नम्बर थपाउनु भएको छ, नम्बर कति अरे? 9769443570 है। क्वेसन नम्बर 46 ध्यान दिएर हेर्नु ल। ल संविधानबाट सोधेको छ 5 क्वेसन है। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थाकीय अधिकार कसलाई दिएको छ भनेको छ? कसलाई दिएको छ? एमा सङ्घीय सरकारलाई दिएको छ कि, बीमा प्रदेश सरकारलाई दिएको छ कि, सीमा स्थानीय सरकारलाई दिएको छ, डीमा सङ्घ प्रदेश र स्थानीय सरकारलाई दिएको छ। यसको राइट एन्सर हो स्थानीय सरकारले लिएको हुन्छ अथवा पाएको हुन्छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 47मा तोकिएको जिम्मेवारी पुरा नगरेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार शिक्षा ऐन 2028ले कसलाई दिएको छ? एमा गाउँपालिका नगरपालिकालाई दिएको छ, बीमा विद्यालय निरीक्षकलाई दिएको छ कि, सीमा जिल्ला शिक्षा समितिलाई दिएको छ कि, डीमा जिल्ला शिक्षा विकास तथा समायन इकाइलाई दिएको छ। ल भन्नुहोस् त, यो अधिकार तपाईँले केलाई, यो अधिकार जुन कुन छ? विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार कसलाई दिएको छ? विघटन है, विघटन गर्ने अधिकार चाहिँ कसको रहेको छ? जिल्लाको, जिल्ला तपाईँको शिक्षा, जिल्ला शिक्षा समिति। अब यदि जिल्ला शिक्षा समितिले त यो अधिकार पायो, तर अझै पनि जिल्ला शिक्षा समितिलाई विघटन गर्ने चाहिँ नेपाल सरकार। यसलाई विघटन गर्ने चाहिँ कसले? नेपाल सरकार, नेपाल सरकार भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 48मा विद्यालय खोल्ने अनुमति लिँदा प्राथमिक विद्यालय खोल्ने संस्थागत विद्यालयले कति धरौटी रकम तिर्नुपर्छ? प्राथमिक भनेको है प्रावि विद्यालय। अब माविले कति धरौटी, निमाविले कति तिर्नुपर्छ थाहा छ? ल माविले पहिला म भन्न गइरहेको छु, मावि यहाँबाट भनौँ तपाईँको कति 2 लाख, 2 लाख भनेको केले पाउँछ? 2 लाख है, 2 लाख, 2 लाख रुपियाँ भनेको यो चाहिँ मावि हो। 1,50,000, 1,50,000 भनेको निमावि, निमावि हो है। तपाईँको 50,000 भनेको के हो? प्राथमिक तह, प्राथमिक तह धरौटी राख्नु पर्दैन भनेको छ। ल यो चाहिँ हाम्रो के हुने भयो? यदि मावि सोधेको छ 2 लाख, निमावि सोधेको छ भने 1,50,000, यदि तपाईँको प्राथमिक सोधेको छ भने 50 लाख भनेर पनि बुझ्नु पर्यो। तपाईँले सामुदायिक विद्यालय मावि खोल्न लागि फेरि 1 लाख मात्रै चाहिन्छ, त्यो पनि बुझ्नु पर्यो है। सामुदायिक विद्यालय भनेपछि सामुदायिक विद्यालय मावि भन्यो भने 1 लाख मात्रै हो, यो त संस्थागत विद्यालयको 2 लाख है। ल क्वेसन नम्बर 49मा शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपालबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45 पद छुट्याई सोलाई 100% मान्दा महिलालाई कति प्रतिशत छुट्याएको छ? महिलालाई कति प्रतिशत छुट्याएको छ थाहा छ तपाईँलाई? महिलालाई 33% छुट्याएको छ है, 33%। अब तपाईँको 27% कसलाई छुट्याएको छ थाहा छ? 27% तपाईँले आदिवासी जनजातिलाई छुट्याएको छ है, जनजाति, आदिवासी जनजातिलाई छुट्याएको छ। 22% भनेको तपाईँ के? मधेसीलाई छुट्याएको छ 22% मधेसी अथवा पिछडिए वर्ग, पिछडिएको वर्ग, पिछडिएको वर्ग है। ल त्यसपछि 9% भनेको कुन? दलित, दलित यसरी छुट्याएको छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 50 को ध्यान दिएर हेर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा गाउँपालिका र नगरपालिकाको अधिकार तोकेको छ भनेछ? दफा 8, दफा 11, दफा 13, दफा 11 भनेको छ। यो चाहिँ दफा 11 हुन्छ है, यो दफा 12 पनि 11 ल दफा 11 हुन्छ। यो चाहिँ तपाईँको के हुन्छ? दफा 11मा गाउँपालिका तथा नगरपालिकाको अधिकार तोकेको छ भनेर बन्नु पर्ला है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। भिडियो कस्तो लाग्छ कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।